नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 21 गते सोमबार तदनुसार 4 अप्रिल सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। क्रीडार्थं सृजसि प्रपञ्चमखिलं क्रीडामृगास्ते जनः। यत्कर्माचरितं मया च भवतः प्रीत्यै भवत्येव तत्। शम्भो स्वस्य कुतूहलस्य करणं मच्चेष्टितं निश्चितं। नित्यं मामकरक्षणं पशुपते कर्तव्यमेव त्वया। नित्यं मामकरक्षणं पशुपते कर्तव्यमेव त्वया। भगवान शंकरको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, हे शम्भु, हे पशुपति, तिमी समस्त विश्वको सिर्जना आफ्ना क्रीडाका निमित्त मात्र गर्दछौ। यावत जीव र मनुष्यहरू तिम्रा क्रीडा मृग मात्र हुन्। मद्वारा आचरण गरिएका यावत कर्महरू तिम्रो सन्तुष्टिका लागि मात्र हो। मैले गर्ने गरेका सम्पूर्ण कार्यहरू तिम्रो क्रीडाको कारण वा प्रतीक नै हो। मेरो रक्षा गर्नु तिम्रै कर्तव्य हो। हामी सबैलाई आशुतोष भगवान शंकरको अहैतुकी कृपा र भक्ति प्राप्त होस् भन्ने शुभकामनाका साथमा आउनुहोस् आदरणीय श्रोतृवृन्द, आजको राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 21 गते तदनुसार 4 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजाका साथमा घिउ, सेतो कपडा वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज भरिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया र बल प्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अत आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिले पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 21 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल महिनाको 4 तारिक, साके 1944, नेपाल सम्वत 1142 चौलाथ्व नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज बासन्ती नवरात्र अन्तर्गत तृतीय दिवस श्री चन्द्रघण्टा भगवतीको पूजादि, गौरी व्रत र मनुवादी। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष तृतीया तिथि दिउँसो 1:35 सम्म, त्यसपछि चतुर्थी तिथि भरिणी नक्षत्र दिउँसो 2:20 सम्म, त्यसपछि कृतिका नक्षत्र चन्द्रमा मेष राशिमा बेलुका 8:49 सम्म, त्यसपछि वृष राशिमा विष्कुम्भ योग बिहान 7:49 सम्म, त्यसपछि प्रीति योग सुरुमा गरकरण दिउँसो 1:35 सम्म, त्यसपछि वणिजकरण मध्यरात्रिपछि 2:16 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा चर योग, चन्द्रमाको रङ रातो बेलुका 8:49 सम्म, त्यसपछि सेतो, चन्द्रमाको दिशा पूर्व बेलुका 8:49 सम्म, त्यसपछि दक्षिण, योगिनीको दिशा आग्नेय दिउँसो 1:35 सम्म, त्यसपछि नैऋत्य बार्सुल पूर्व दिशामा। बाण पञ्चक मध्ये अग्निबाण बिहान 6:51 सम्म, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:54, सूर्यास्त साँझ 6:22, चन्द्रोदय बिहान 8:08, चन्द्रास्त बेलुका 8:07। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:31 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट 1:31 देखि बिहान 7:55 भित्र जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट बिहान 7:55 देखि दिउँसो 2:20 भित्र जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट दिउँसो 2:20 देखि राति 8:49 भित्र जन्मिएका बालबालिकाको नाम अ अक्षरबाट राति 8:49 देखि भोलि बिहान 3:20 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 8:49 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुनेछ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 7:28 देखि 9:01 सम्म, यमघण्ट दिउँसो 10:35 देखि 12:08 सम्म, गोलिककाल दिउँसो 1:42 देखि 3:15 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:43 देखि 12:33 सम्म, अमृतबार बेलाको बिहान 5:54 देखि 7:28 सम्म, बेलुकी पख पुनः अमृतबार बेला दोहोरिनेछ। बेलुका 4:49 देखि 6:22 सम्म, लाभबार बेलाको दिउँसो 3:15 देखि 4:49 सम्म, शुभबार बेलाको बिहान 9:01 देखि 10:35 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बेलुका 8:49 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य र ईशान दिशाको तथा दिउँसो 1:35 पछि ईशान र आग्नेय दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्र अन्तर्गत चतुर्थ दिवस श्री कुष्माण्डा भगवतीको पूजादि, मंगल चतुर्थी व्रत, मंगलबारको नयाँ व्रत थाल्न उपयुक्त दिन। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। तर बिहानी पख भद्राकरण रहेकाले भोलि भद्रा विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ तपाईँको राशिफलको। तर राशिफल बताउनुभन्दा पहिले आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मेष राशिको चन्द्रमा छ। दिनभरि मेष राशिमै चन्द्रमा रहेर बेलुका 8:49 पछि चन्द्रमाले वृष राशिमा प्रवेश गर्दछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको सातौं भावमा तुला राशिमा केतु, दशम भावमा मकर राशिमा मंगल, शनिश्चर, 11औं भावमा कुम्भ राशिमा बृहस्पति, शुक्र अनि 12औं भावमा मीन राशिमा सूर्य र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध, सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आफ्ना सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने समय आएको छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत हुने र अझ लगनशील बन्ने समय छ। व्यापारबाटाको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरीहरूका निमित्त काममा प्रगति हुने समय छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भनेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। साथै आफ्नो रूप, सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। छात्र छात्राको कुरा गर्दै हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्नुपर्ने हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ। अरूको जिम्मामा काम छाड्नुभन्दा पनि आफ्नो उपस्थितिलाई प्राथमिकता दिनुपर्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुविचार, भ्रम, चिन्ता र शङ्का बढारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। देश परदेशमा बसोबास गर्नका लागि प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सँगी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ।
गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले जुन क्षेत्रमा आफ्नो कमजोरी छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुन सक्छ। त्यस्तै मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नुभयो भने मानसिक तनाव हुन सक्छ। त्यसैले भरिसके एक्लै र एकान्तमा बस्नु हुँदैन। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निम्ति उत्साह देखिँदैन। निर्णय क्षमतामा कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। तर साँझ पख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको कुरा गर्दा उन्नति पथमा देखा पर्ने हरेक समस्याको सामना गरेर एउटा छुट्टै पहिचान राख्न सफलता पाउने दिन हो। तर निराशा र खिन्नताबाट टाढा रहने प्रयत्न गर्नुपर्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्रीमा, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। परदेशमा हुनुहुन्छ भने मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। तर आज राज्य स्थानमा रहेको चन्द्रमाको फलमा कमी आउने भएकाले घराइसी वातावरणमा केही समस्या देखिनेछन्। विवादको योग पनि छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। काम धन्दा र व्यवसायमा शुभ फल नै प्राप्त हुनेछ, तर पनि आफ्नै व्यस्तता र लापरवाहीका कारण कतिपय गर्न लागेका काममा कठिनाई उत्पन्न हुन सक्छ। सचेत रहनु राम्रो हुन्छ। चलिरहेको आर्थिक सङ्कट निवारणका लागि लाभमूलक उपायको खोजी गर्ने दिन हो। दूरदराज वा लामो दूरीको यात्राबाट लाभ लिन सकिनेछ। मेहनत र लगनशीलताका साथमा काम गरे अनुरूप सफलता पाउन सकिन्छ। तर पनि जुनसुकै काममा साथीभाइ र इष्टमित्रको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहने दिन हो। त्यस्तै आज कतै मोटो रकम निवेश गर्ने योजना बनाउनु भएको छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्नेछ। मूलत धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले सामाजिक दायित्व र जिम्मेवारी थपिने समय छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। अरूलाई प्रभावित बनाएर काम निकाल्नु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो।
वैदेशिक रोजगारीको कुरा गर्दा खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अंकुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सही र सकारात्मक व्यक्तिहरूसँगको कुराकानीले उज्जवल भविष्यको पहिचान गर्न मद्दत पुग्नेछ। याद गर्नुपर्छ, कमजोर मानिसहरू मात्र मौका कुरेर बस्ने गर्दछन्, तर सुदृढ आत्मबल भएका व्यक्तिले आफ्नो अवसर आफै निर्माण गर्दछन्। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अत हिम्मतका साथमा अघि बढ्नुपर्छ। हरेक क्षेत्रमा सफल बन्न सकिनेछ। घरमा मान्यजनको तथा अफिसमा सिनियर्सहरूको सद्भाव बटुल्न सकिनेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। नौ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। अहिले जोसुकै पाएको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त जग्गा जमिन निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुनुपर्ने दिन हो। जागिरीहरूका निमित्त कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि थकित बन्ने वा उत्साहमा कमी आउने परिस्थिति रहेको छ। त्यसैले आफूलाई खुसी राख्न सक्दो प्रयास गर्नुहोला। आफ्ना लागि मात्र होइन, परिवारका निमित्त समेत दृढता र हौसला आवश्यक छ। व्यापारी वा व्यवसायीका निमित्त मित्र र सहयोगीले बाचा पूरा गर्दै छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि पेसागत र व्यावसायिक परिस्थिति हिजो अस्ति झैँ नै सामान्य नै रहने देखिन्छ, तर स्वास्थ्य स्थितिमा भने उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योगा गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको फलमा केही अशुभता हुने भएकाले आम्दानी घट्ने र फजुल खर्च बढ्ने समय हो। सकेसम्म थोरै बोलेको जाति हुन्छ, नत्र मान गर्नुपर्ने मान्छेसँग पनि बाजाबाज पर्ने दिन्छ। आफन्त होस् कि मित्र, कसैले पनि तपाईँका भावना बुझ्न सक्दैनन्। अनि मान्यजन वा सच्चा मित्रको सुझाव समेत मन पर्दैन। अन्जानमा भएको सानो त्रुटिले पछिसम्म मन पिरोलिन सक्छ। कता कता भाग्यबलमा कमी भएको आभास हुनेछ। तर जे जस्तो भए पनि दिन ढल्दै जाँदा तपाईँका निराशा र दिगदारीको समाप्ति हुनेछ। त्यसैले हरेक क्रियाकलापमा सावधान, संयम र सचेत भई अघि बढ्नु ठिक हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्ययभार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन छ। मन त्यसै त्यसै फुरुङ्ग हुने दिन हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास सफल हुनेछ। आजको चिन्तनले काम गर्नेछ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। दिन ढल्दै जाँदा स्वास्थ्यमा कमजोरी हुन सक्छ। बेलुकी पख शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुनेछ। अरू काम छाडी आराम गर्नु ठिक हुन्छ। सातौं भावमा चन्द्रगोचर रहनेछ। अत आकर्षक छवि र कुशल व्यवहारको प्रदर्शन गर्नुपर्छ। महत्त्वपूर्ण निर्णय लिनु अघि निकै सोच विचार गर्नुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिनेछ। व्यापार बट्टाको कुरा गर्दा घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः दैत्यगुरु शुक्रको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर मात्रै बोल्नुपर्छ। ऋण वा सापटी माग्न आउने व्यक्तिसित सतर्क रहनुपर्छ। भावनामा बहेर कसैलाई आर्थिक सहयोग गरेमा सङ्कटमा पर्न सकिन्छ। बिर्सिएका आफन्त वा साथीभाइसँग अचानक भेटघाट हुन सक्छ। त्यस्तै अतीतका कुनै स्मरणमा हराउन सक्ने समय छ। मनमा अनेकानेक कल्पना र योजना सलबलाउन सक्छन्, तर आज मनको कुरो सार्वजनिक गर्न हतार गर्नु हुँदैन। पार्टी, सिनेमा, घुमघाम र आनन्दका लागि राम्रै दिन देखिन्छ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायी हुनेछ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशा हट्नेछ। आफन्तको चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो, तर धन सम्पत्ति र सुख सुविधा साधन मात्र हुन्। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्न सक्छ। मानसिक दृढता र आत्मविश्वासको कमी भएमा आर्थिक पाटो पनि बिग्रन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसीट्युरी गर्ने परिस्थिति रहेको छ। काम गर्दा गल्ती हुन्छ कि भन्ने चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वासपात्र बन्न सकिनेछ। घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा जीवनसाथी र सन्तानको सहयोग प्राप्त हुनेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्याल ठट्टाले दूरी बढ्न सक्छ, होस राख्नुहोला। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम ऋणहर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि माया प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गी मित्रसँग उठबस हुने र भावना साटासाट गर्ने दिन हो। बन्द व्यापारमा सोचे जति लाभ मिल्ने समय त छैन, तर आशावादी बन्ने दिन हो। बुद्धि ख्याएर गरिने काममा केही आम्दानी समेत गर्न सक्नुहुन्छ। छात्र छात्राले शैक्षिक प्रगतिका लागि केही गर्न सक्ने समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुन्छ। प्राय सबैका निमित्त ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन र विद्वान व्यक्तिबाट आवश्यक सहयोग जुटाउन सकिनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। त्यसैले बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। तर पनि सही रणनीतिहरू बनाउनका साथै तदनुसार कार्य गर्न सकेमा मात्र सफल बन्न सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा बन्द व्यापार प्रभावित हुन सक्छ, तर छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति छ। जागिरीहरूका निमित्त कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव या ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निमित्त समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी भगवती सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न गरिनेछ। आशाका पछि लाग्ने समय हो, तर पनि कसैको आश्वासन वा प्रलोभनमा भुलिनु हुँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु पर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहनेछ र घरमा पनि सुख समृद्धि र शान्ति छाउने समय हो। आज व्यवहार गर्दा बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुपर्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने देखिन्छ। सुखभावको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले घरभित्रका समस्यामा रुमल्लिनुपर्ने समय हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र पुनर्मूल्याङ्कन गर्ने विषयमा घोत लिनुपर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै कुनै काम दोहोर्याउनु पर्ने हुन्छ। काम गर्दा हरदम सचेत बन्नुपर्छ, किनकि सामान्य कमजोरीले ठूलो अवसर गुम्न सक्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ अनि विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। बेलुकी पख आध्यात्मिक र दार्शनिक भावना पलाउन सक्छन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा केही न केही लाभ हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ। साथै साथीभाइ र बन्धुबान्धवको सहयोग लिन दिन सकिनेछ। दैनिकी सन्तोषजनक नै देखिन्छ। यद्यपि कार्यक्षेत्रमा देखिएको अवरोधले चिन्तित बनाउन सक्छ। बरु वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सहज र सरल समय रहनेछ। तेस्रो भावमा चन्द्रगोचर रहनेछ। अत अहिले पुरुषका तुलनामा महिलाहरूका लागि विशेष उपलब्धि पाउने समय हो। व्यक्तिगत पहिचान र व्यावसायिक गतिविधिको स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त नोकर चाकर र कामदारसँग उचित समन्वय गरी काममा आफै खटेको जाति हुन्छ। सानातिना समस्या आइलागे पनि कारोबारमा प्रभाव पर्ने देखिँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्ने समय छ। उता काममा पनि निर्णय क्षमताको प्रशंसा हुनेछ। गृहिणीहरूका लागि पुराना सँगी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सहपाठी र सहकर्मीका बीचमा गफसप गर्ने र समय यापन गर्ने मौका मिल्नेछ। लभ लाइफमा समेत एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। कार्यक्षेत्रमध्ये विशेषतः श्रममूलक कामबाट कमाई गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल हुँदैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण देखाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिया काम सम्पादन हुनेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। चिसोबाट जोगिने दिन हो। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आर्थिक पक्ष सुदृढ देखिन्छ र विभिन्न स्रोतबाट आम्दानीमा समेत वृद्धि हुने सङ्केत छ। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा आनन्द, रमझम र भ्रमणका लागि राम्रो दिन छ, तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने समय हो। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा सकेसम्म उचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरू सबै नाश भएर जानेछन् वा मत्थर हुन थाल्नेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो पूर्वी नेपालमा पर्ने प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने दिन हो।
आकाशमा बादल देखा पर्ने स्थिति पूर्वका तुलनामा पश्चिमतिर क्रमशः अलि पातलो रहनेछ। अन्य भूभागमा भने मौसम सफा रहनेछ। त्यस्तै प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका कुनै कुनै स्थानमा गड्याङ गुडुङका साथमा हलुका वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै भरे राति प्रदेश 1 का पहाडी भूखण्डमा आंशिकदेखि सामान्य बदली रही उक्त क्षेत्रको एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको छ भने बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् र सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।